नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा कार्यक्रमलाई नजिकबाट निहालेका छौँ, जुन घटना तपाईँहरूको अगाडि देखाउँदैछौँ। आजको कार्यक्रममा समेटिएको घटना हो, यति बेला मुलुक कोरोनाले आक्रान्त भएको छ। स्वास्थ्य कर्मीहरूको त्यत्तिकै महत्त्व देखिएको छ, तर एकाएक प्रहरीले 7 जना डाक्टरहरूलाई समाउन बाध्य भयो, किनभने डाक्टरहरूले पेश गरेको सर्टिफिकेट थियो नक्कली। कुन कुन डाक्टर फसे नक्कली सर्टिफिकेटमा, हेर्नुहोस् यो रिपोर्ट।
कोरोना महामारीले मुलुक आक्रान्त पारेको बेला चिकित्सकहरूमाथि ठूलो जिम्मेवारी आइपरेको छ। यो समय मुलुकलाई चिकित्सकहरूबाट बढी सहयोग चाहिएको छ। तर केही चिकित्सक अहिले अस्पतालमा होइन, प्रहरी हिरासतमा छन्। नक्कली शैक्षिक प्रमाणपत्रको बलमा डाक्टरको लाइसेन्स लिएका 7 व्यक्ति पक्राउको घटनाले फेरि स्वास्थ्य क्षेत्र तरङ्गित भएको छ। वैशाख 13 गते सोमबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB 7 नक्कली चिकित्सक पक्राउ गरेपछि यो प्रकरण छताछुल्ल भएको हो।
मोहम्मद सिद्दिकी भन्ने चाहिँ हामीले विराटनगरको न्युरो हस्पिटल विराटनगरमा कार्यरत उहाँलाई पक्राउ गरेको हौँ। र त्यसपछि सुभाष प्रसाद शाह, उहाँ जनकपुर चिल्ड्रेन हस्पिटल धनुषामा काम गर्ने डाक्टरको रूपमा कार्यरत हुनुहुन्थ्यो, उहाँलाई पनि जनकपुरबाट पक्राउ गरेका हौँ। र त्यसै गरी मोहम्मद साहिद राजा, उहाँ चाहिँ दीर्घायु गुरु हस्पिटल चाबेलमा कार्यरत हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँबाट पक्राउ गरियो। दिपेन्द्र गौतम, उहाँ चाहिँ चौरारी मिसन हस्पिटल रुकुममा कार्यरत रहनुहुन्थ्यो, उहाँलाई रुकुमबाट पक्राउ गरी यहाँसम्म ल्याइएको अवस्था छ भने अखिलेश कुमार देव चाहिँ हामीले विराटनगरबाट पक्राउ गरेका छौँ। उहाँ चाहिँ कहीँ काम गरेको अहिलेसम्म खुल्न आएको छैन। र अर्को त्यसै गरी पल्लवी सिंह, उहाँ चाहिँ अहिले मध्यपुर ठिमीमा बस्नुहुन्छ, उहाँले अहिले कुनै हस्पिटलमा काम गरेको भन्ने खुल्न आएको छैन, तर उहाँले पनि एसएलसीको सर्टिफिकेट यसै गरी अल्टर ट्याम्परिङ गरेको चाहिँ खुल्न आएको छ हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा। र त्यसै गरी फराज हुसेन खाँ, उहाँ चाहिँ सानेपा ललितपुरबाट पक्राउ पर्नुभएको र अहिले पक्राउ पर्नेमा 7 जना पक्राउ पर्नुभएको छ। एकजना रुकुमबाट चाहिँ अहिले हाम्रो कार्यालयमा आइसकेको छैन, बाटोमा आउँदै हुनुहुन्छ। अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानमा खुल्न आएको कुरो यो।
गलामा स्टेथोस्कोप, हातमा कलम बोकेर बिरामीको उपचारमा खटिनुपर्ने बेला यी चिकित्सकहरूका हात प्रहरीको हतकडीले सजिए। डाक्टरी पढ्न पैसाको खोलो बगाउनुपर्छ, यति कुरा सबैलाई थाहा नै छ। तर यी व्यक्तिहरूले नक्कली शैक्षिक प्रमाणपत्र बनाउन पनि पैसै खर्चेका थिए। डाक्टर बन्ने महत्वाकांक्षामा एसएलसीको शैक्षिक प्रमाणपत्र बाधक भएपछि उनीहरूले जुक्ति निकाले, प्रमाणपत्र नै नक्कली बनाइदिने। त्यही जुक्तिले आज यी 7लाई कानुनको कटघरामा उभ्याइदिएको छ। तर छोराछोरीलाई डाक्टर बनाएर सन्तोषको सास फेर्ने बाबुआमाको सपना चाहिँ गर्ल्याम्म ढलेको छ। कोरोना महामारीको बेला अरू डाक्टरहरू बिरामीको सेवामा छन्, यी डाक्टरहरू प्रहरीको हिरासतमा। जस्तो कर्म उस्तै फल। यो फल चाहिँ यी 7लाई मात्रै होइन, देश र समाजका लागि पनि हानिकारक साबित हुँदैछ। थाहा छैन यी 7ले कति बिरामी जाँचे र कस्तो उपचार गरे। शैक्षिक प्रमाणपत्र झैँ उपचार पनि नक्कली नै थियो कि सक्कली नै थियो भन्न सकिन्न। जब जग नै नक्कली हुन्छ भने त्यसमाथि ठडिएको संरचना सक्कली कसरी होला र? यी 7 चिकित्सकको हकमा पनि यस्तै यस्तै भन्न सकिन्छ। त्यसै पनि डाक्टरी पढ्न पैसाको खोलो बगाउनुपर्छ। यहाँ त डाक्टरी पढ्न मात्रै होइन, एसएलसीको प्रमाणपत्र खरिद गर्न पनि पैसा नै बगाएको प्रहरीको दाबी छ। किनेको सर्टिफिकेटले जाँचेका बिरामी ठिक भए होलान् र शङ्कै शङ्का छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर डाक्टर बनेका 7 जनामा सप्तरीको विष्णुपुरा गाउँपालिका 2 का 28 वर्षीय मोहम्मद सिद्दिक, महोत्तरी सरपल्लो 6 का 29 वर्षीय सुभाष प्रसाद शाह, धनुषा सबैला 2 का 28 वर्षीय मोहम्मद साहिद राजा, मनाङको साबिक चामी गाविस 5 का 31 वर्षीय दिपेन्द्र गौतम, सप्तरीको शङ्करापुरा 1 का 31 वर्षीय अखिलेश कुमार देव, महोत्तरीको मनरा 5 की 27 वर्षीय पल्लवी सिंह र ललितपुर सानेपाका 29 वर्षीय फराज हुसेन खाँ रहेका छन्। यी सातका सातैले बङ्गलादेशबाट एमबीबीएस गरेका थिए। यी सात मुन्नाभाइ एमबीबीएसले डाक्टर बन्न नाम, जन्ममिति, प्राप्त अङ्क लगायत विवरण सच्याएर नेपाल मेडिकल काउन्सिलबाट प्रमाणपत्र लिएका थिए। नेपालमा बेला बेला नक्कली प्रमाणपत्रधारी एमबीबीएस डाक्टरहरू पक्राउ परिरहेका छन्। पछिल्ला यी सात नक्कली प्रमाणपत्रकै बलमा नेपालका विभिन्न अस्पतालमा कार्यरत थिए। मोहम्मद सिद्दिकी विराटनगरको न्युरो हस्पिटलमा कार्यरत थिए। अर्का दिपेन्द्र गौतम चौर जहारी अस्पताल रुकुम पश्चिममा थिए। मोहम्मद साहिद रजा त यहीँ काठमाडौँको चावैल स्थित दीर्घायु गुरु हस्पिटलमा कार्यरत थिए। प्रहरीका अनुसार सुभाष शाह जनकपुरको चिल्ड्रेन अस्पतालमा थिए।
पक्राउ परेका सातैजना डाक्टरहरूलाई कानुनी कारबाही त हुने नै छ, तर उनीहरूले लगानी गरेको रकम समेत स्वाहा बन्यो। कसरी बन्यो स्वाहा देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ नक्कली डाक्टरहरूको सर्टिफिकेटका बारेमा। यति बेला मुलुक कोरोनाले आक्रान्त भएको बेला डाक्टरहरू फसिरहेका छन् नक्कली सर्टिफिकेटमा। सात सातजना डाक्टरलाई प्रहरीले यति बेला आफ्नो नियन्त्रणमा लिएको छ र उनीहरूको सर्टिफिकेट छानबिन मात्र होइन, प्रहरीले ठहर गरिसकेको छ एसएलसीको सर्टिफिकेट नै थियो नक्कली। कसले बनायो त्यो नक्कली सर्टिफिकेट? हेर्नुहोस् यो रिपोर्ट।
जीवनमा गरेको एउटा सानो भुलले वर्षौंको मेहनत, लाखौं रुपैयाँ एकै पटक स्वाहा हुन्छ भन्ने यसपटक पनि प्रमाणित भएको छ। आफ्ना सन्तानको उज्जवल भविष्यका लागि बाबुआमाले केसम्म गर्दैनन्, खाई नखाई गरेर भए पनि पढाउँछन्, छोराछोरीका सबै आवश्यकताहरू पुरा गर्ने कोसिस गर्दछन्। कक्षा 1 देखि 10 सम्म पढाउन लाखौं खर्च हुन्छ नै। वर्षौंको मेहनत एसएलसीको प्रमाणपत्रमा देखिएन भने त्यसले एमबीबीएस भर्ना हुने बाटो छेक्छ। कुनै पनि अति महत्त्वाकांक्षाले मानिसलाई अपराधतर्फ डोहोर्याउन सक्दछ। यसपटक पनि त्यस्तै नै भयो। डाक्टरी पढ्न नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने कमिसन खाने एजुकेसन कन्सल्टेन्सीहरूमा पनि आपराधिक प्रवृत्ति देखिएको छ। कमिसनको लोभमा डाक्टर पढ्ने योग्यता नपुगेका विद्यार्थीको प्रमाणपत्र नै नक्कली तयार पारिदिने कन्सल्टेन्सी पनि छन् काठमाडौँमा। युरोप अमेरिका जान शैक्षिक प्रमाणपत्र नक्कली बनाइदिनेहरू त धेरै थिए। विदेश गएर पढ्ने पनि काम पनि गर्नेहरूका लागि यो धन्दाले खासै फरक पारेको थिएन। तर नक्कली प्रमाणपत्रको बलमा एमबीबीएस नै पढ्न पाउनेहरूको पोल यसपटक खुलेको छ। अहिले समातिएका सातलाई नक्कली प्रमाणपत्र बनाइदिने काम बागबजारको ग्लोबल एजुकेसन काउन्सिलिङ कन्सल्टेन्सीले गरेको थियो। त्यो कन्सल्टेन्सीका सञ्चालक हुन् सागिर अहमद खान। बागबजारकै अर्को ज्योतिदीप कन्सल्टेन्सी पनि यही मामिलामा मुछिएको छ। ज्योतिदीपका सञ्चालक अरुण चौधरी र ग्लोबलका सागिर दुवैजना अहिले प्रहरी हिरासतमा छन्। आफ्नो कमिसनका लागि विद्यार्थीको जीवन नै बर्बाद गर्ने अपराधी कन्सल्टेन्सीहरू पनि हुन्।
ती सबै सर्टिफिकेटहरू चाहिँ अरुण चौधरी, जनकपुर बस्ने अरुण चौधरी, ज्योति दीप इन्टरनेसनल कन्सल्टेन्सी बागबजारबाट को सहयोगमा उनीहरूले त्यो एसएलसीको सर्टिफिकेटलाई चाहिँ अल्टर गरेको भन्ने कुरो बुझेको हुनाले त्यसको सञ्चालक अरुण चौधरी समेतलाई हामीले पक्राउ गरेर जम्मा 8 जना पक्राउ गरेका छौँ।
पक्राउ परेकाहरूले एसएलसी प्लस टूको शैक्षिक प्रमाणपत्र छाप्दै बेच्दै गर्थे। नक्कली प्रमाणपत्र, नक्कली कागजात, नक्कली सरकारी छाप बनाउने गिरोह काठमाडौँका चोक चोकमा रहेको जानकारहरू बताउँछन्। नेपाल प्रहरी, नेपाली सेना, सरकारी सेवामा पनि बढुवाका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्नेहरू कैयौँ छन्। अरू त अरू शिक्षामा समेत नक्कली प्रमाणपत्रधारीहरूले नैतिकताको पाठ पढाएको चर्चा व्यापक छ। तुलनात्मक रूपमा चिकित्सा क्षेत्रमा नक्कली डाक्टर भेटिनु दुर्भाग्यपूर्ण मानिन्छ। नक्कली शिक्षक, नक्कली कर्मचारी, नक्कली प्रहरीकै कारण बेथिति बढ्न सक्छ, तर मान्छेको ज्यान नै जोखिममा पर्दैन। तर नक्कली चिकित्सकका कारण बिरामीको ज्यान तलमाथि पर्न सक्छ। एसएलसी वा प्लस टूको एउटा प्रमाणपत्र नक्कली हुने बित्तिकै त्यसपछिको अध्ययन अवैध हुन पुग्छ। प्लस टूको शैक्षिक प्रमाणपत्र नक्कली बनाएर विदेश जाने विद्यार्थीहरूले त्यहाँ नपढी पास भयो भन्न सकिन्न। प्लस टूको शैक्षिक प्रमाणपत्र नक्कली भइसकेपछि एमबिबिएस सक्कली हुनुको कुनै अर्थ हुँदैन।
यो उहाँहरूको कसुरको सम्बन्धमा कुरा गर्दा सुरुमा बङ्गलादेशमा एमबिबिएस पढ्न जाने भनेर एमबिबिएस अध्ययनको लागि एनएमसीमा चाहिँ एलिजिबिलिटी एउटा कमिटी भन्ने हुँदो रहेछ। त्यो कमिटीमा बाट उनीहरूले सिफारिस गरेको छ, सिफारिस गरेर गएको भन्ने कुरा बुझ्न आइसकेपछि हाम्रो सूचनामा आएपछि हामीले त्यो कमिटीमा चाहिँ उनीहरूको नक्कल त्यो के अरे उनीहरूले पेस गरेको एसएलसीको सर्टिफिकेट हामीले प्राप्त गऱ्यौँ र सो एसएलसीको सर्टिफिकेटलाई प्राप्त एसएलसीको सर्टिफिकेटलाई हामीले राष्ट्रिय परीक्षा बोर्ड अथवा परीक्षा नियन्त्रण कार्यालयमा त्यसलाई भेरिफाई गर्न पठाउँदाखेरि त्यो चाहिँ भेरिफाई नभएको, अल्टर आएको भन्ने कुरो थाहा पाइसकेपछि हामीले उहाँहरूमाथिलाई उहाँहरूले चाहिँ सर्टिफिकेटलाई चाहिँ के अरे अल्टर गरेको अथवा टेम्परिङ गरेको भन्ने कुराहरू भइसकेपछि 7 जनालाई पक्राउ गरेर अहिले सरकारी छाप किर्ते कसुरमा चाहिँ हामीले आज म्याद थप गर्न चाहिँ अहिले लाँदैछौँ।
एमबिबिएस गर्न गरिएको खर्च, 5 वर्षको अमूल्य समय सबका सब बेकार र अर्थहीन हुन पुग्दछ। त्यसमाथि कानुनको फन्दा, इज्जतको लिलामी र करियरको समाप्ति। गलत सुरुवातको अन्त्य दुखद हुन्छ भन्ने गरिन्छ। सम्भवतः यो पनि सही नै हो।
नक्कली सर्टिफिकेट धारण गर्ने डाक्टरहरू मात्र होइन, जुनसुकै पेसामा रहेका कर्मचारी हुन् वा अन्य पेसामा लागेका व्यवसायी हुन्, सबैलाई कानुनको दायरामा ल्याउनै पर्छ। यो प्रयासलाई सकारात्मक रूपमा लिन सकिन्छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।